ल आजको पनि ब्लग सुरु भयो सोमबारको दिन बिन्दवासिनीमा होइन है। त्यहीँ हेर्दै हाँस्दै बस्नु है, नहसाउनु त तपाईँ। मान्छे त टन्नै भयो नि त, होइन त? अहिलेसम्म त थोरै नै थियो है। पानी खाने?
खाना भयो। त्यो बिर्सिएला।
कहाँ बिर्सिन्छ त्यो? त्यो हामीले खिचेको कुरा नि कहाँ बिर्सिन्छ?
त्यो कानमा के फुकेको हो कि बोलेको?
त्यो गाईको कानमा, त्यो त कानमा यस्तो राखेर यसरी भन्छ अरे, खुचु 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 के गर्छ होला कि तिनीहरूले?
अँ।
भगवान्लाई माग्ने होला नि, के माग्ने कुरा हुन्छ नि। तपाईँ पनि माग्ने हो? के माग्नु मन छ तपाईँलाई?
के माग्ने
धुप बाल्यो भयो क्या त है।
धुप बालिदिएको देउताहरूलाई।
नमस्ते गऱ्यो भयो क्या त है। गाईको कानमा खुसु खुसु गरेर अनि त्यहाँबाट आफूले मागेको कुरा पाउने भए त सजिलो हो नि है। पाउँछ त्यसरी त पाउन्न होला।
होइन, त्यो भाकल गर्न पर्यो होला के अरे।
भाकल गर्ने? हो त्यस्तै भाकल के होला कि? तपाईँले भाकल केही राख्नुपर्छ?
दियो होला कि यिनीहरूलाई भनेको कानमा खुचु खुचु गरे यिनीहरू बोल्यो होला। त्यो गाई त बोलेन।
हजुर नि, गाईको कानमा गएर यसरी खुसु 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 गर्छ नि, के भन्छ होला गाईलाई यिनीहरूले?
गाई त बोल्दैन होला कि बाबु।
गाई कहाँ बोल्छ त नि, अनि त्यो त मूर्ति हो नि अझै।
यिनीहरूले हो त्यति गऱ्यो कि।
त्यो पहिला पहिला उस गर्थ्यो भन्थ्यो त, गाईमा चढेर हिँड्थ्यो अरे यो त भगवान्।
औ त्यो जिउ त।
उ त्यो शिवजी गाईमा चढेर हिँड्थ्यो अरे क्या।
अँ।
मलाई त थाहा भएन फेरि, मैले पनि सुनेको अरूबाट।
मलाई पनि थाहा छैन, अहिले थाहा भयो।
अहिले थाहा भयो।
उहिले बाजे बोजूको पालामा होला।
होला, अहिले त मलाई थाहा भएन। पहिला चाहिँ भन्थ्यो अरे, अहिले त के गर्छ? अन्त भगवान्हरू नि गाडी चढेर हिँड्छ होला नि।
त्यही नाम राख्यो होला नि।
मान्छेहरू आयो, नाच्यो, बस्यो है।
तिजमा धेरै रमाइलो भयो होला है बाबु।
तिजमा?
अँ, यहाँ नाच्यो नाचेन?
तिजमा नाच्छ नि यहाँ।
है।
अँ, आउने हो?
आउँदैन।
तिजमा आउनु पर्ला नि है।
आउँदैन। नआउने कोही भएको।
तिजमा आउने अनि त्यहाँबाट झम झम गरेर उफ्रिँदै नाच्ने अनि। आउने अनि झ्याम झ्याम गर्दै नाच्ने अनि मजाले जाने अनि।
त्यो नेवारहरूको के आर्गु चाहियो?
कसको?
नेवारहरूको।
हार्गु होइन, गाई जात्रा हो त्यो त।
सक्यो?
होइन, हिजो अस्ति गर्ने त त्यो उस गरेर तालिम गरेको के। गाई जात्रा हेर्न जाने?
सकिसकेन।
गाई जात्रा अलिकति तल हुन्छ, त्यो हामी जेरी खान गएको थियो नि, जेरी खान गएको थियो नि, त्योभन्दा अलिकति माथि हुन्छ। त्यति बेला जाम्ला हेर्न है। गाई जात्रा त मजा आउँछ हेर्न।
त्यो हुलमा बाटो मान्छे यतै भयो होला, कहाँ हो नि म
होइन, छेउछेउबाट जाने नि, टाढाबाट हेर्ने नि।
त्यो हाम्रो टिभीमै आउँछ त बाबु।
टिभीमै हेर्ने त के मजा भयो त नि अनि।
त्यो हुलो हिँड्ने भयो।
टिभीमा त जति बेला नि हेर्न पायो नि। टिभीमा त केही झमेला भएन नि टिभीमा हेर्दा। त्यो हामी जेरी खाएको थियो नि, जेरी। जेरी खाएको अलिकति त, जेरी खाएको है, जेरी खाएको ठाउँभन्दा अलिकति माथि नाच्छ क्या त्यहाँ, हो त्यति बेला जाम्ला है। काम के छ त नि हामी अनि।
तिजमा त होला नाच्ने।
तिजमा? अँ।
आइपुग्छ धानमा।
तिजमा भात खान जाने हो कि होइन नि तपाईँ?
अँ।
उता पहिला पहिला त कता कता जान्थ्यो त?
हरिबजार घर हो, अरू त होइन।
हो। तिजमा त नाच्नु न मजाले।
लट्ठी एउटा हातमा लट्ठी लिँदा कुनुङ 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 होला। अस्ति न त नाचेको थियो त तपाईँ गाउँमा त्यो भाइको बिहामा।
अन्त हाँसो गरेको भए
तपाईँ जाने बेला नि नाच्यो, आउने बेला नि नाच्यो है त्यो बिहामा त है। मेरो बिहामा नाच्ने है मजाले है। मेरो बिहामा
चाँडै बिहा गर्न सके त नाच्ने रे बाबु, जाने पनि नजाने पनि खुसी भएर नाच्ने त हो, त्यो जानेर नाच्ने त हो।
बिहा गर्छु अब। तपाईँ नाच्नको लागि भने नि म बिहा गर्छु नि है।
गरेको चाँडै चाँडै बिहा गरेको हुन्छ।
अब दाइले गर्यो, भाइले गर्यो, अब बिस्तारै गर्ने नि, के हतार छ र भोलि बिहा
ए माइलाको बिहामा नाच्न पाए खुसी हुन्थ्यो
माइलाको बिहामा नाच्न पाए खुसी हुन्थ्यो।
हो नि। अरू त बच्चाको आमाहरू भयो।
अरू त अनि बाउ भइसक्यो, आमा भइसक्यो। म बिहा गर्छु नि अब, बिहा गरेपछि अनि झ्याम झ्याम नाच्ने नि दुईजना मजाले, झक्को पुग्ने र नाच्नु त्यति बेला है। हामी काम केही छैन है, डुल्यो खायो सुत्यो घुम्यो है, त्यति हो हाम्रो काम अहिले है। अब तपाईँले खोजिदियो भने बिहा गर्ने भने तपाईँले खोजिदिएन
मैले खोजेको आइमाईहरू मनपर्छ, त्यो पनि मलाई कसले पत्याउँछ बाबु? बोल्ने त पत्याउँदैन, यो छर्के आँखाले त हेर्दैन।
हो। खै त अन्त उता कपाल
अब त्यो के भन्छ कि यो कपाल त त्यो अस्ति त्यो मगर भाइले
अबदेखि टेब्लेट हालिदिउँ कि कपाल है, बाहिर निक्लिने बेलामा।
के भाइले यसो गरेर यो कपाल अलि माथि न आमा बजे
कसले?
म त
ए सम्राट दाइले।
अब भोलि जाँदाखेरि
अब दाइ आएपछि अनि फेरि जाने नि मन्दिर, उता माथि शिव मन्दिर जाने।
जान्न
किन
घरिघरि पनि जानु पऱ्यो।
जाने नि, घुम्न जाने नि। यहाँबाट च्यातिएछ
फोटो नि कति खिच्ने है बाबु, फोटो नि कति खिच्ने क्या
मान्छेहरू कामै त्यही, मन्दिर आउने त्यतिको लागि हो नि। अझ नाच्छ नि झन् यसो यसो गर्दैछ। अरूले फोटो खिचेको हेर्दै बस्ने, के को झ्याउ लाग्ने हो र?
हो।
चिली च्याट्ट भएर अनि सफा कपडा लगाएर कपाल सपाल मिलाएर आएछ अनि फोटो खिच्दैन त अनि। यहाँसम्म के भएछ फेरि?
के हो सर
अनि यो फोटो भयो अँ गयो।
भयो गयो
यहाँ फेरि
है
चराले हगेछ।
चलाउनु है।
भयो भयो, म सफा गर्छु बरु।
के
अरू फोटो खिचेको नाचेको हेर्दै बस्नु है तपाईँ है। मन्दिरमा तपाईँ पूजा गर्न आएको कि अरू नाचेको हेर्न आएको तपाईँ?
बुझाउने गऱ्यो न यिनीहरू हेऱ्यो,
पूजा पनि गऱ्यो, अब नाचेको हेर्ने
देउताहरूलाई नमस्ते गऱ्यो।
फेरि त्यसले पनि फेरि
त्यो तेल ऊ भित्र कानभित्र त्यो बोल्ने चाहिँ हुन सक्छ, त्यो झन् झारा पारेको
आफूले के के माग्ने होला नि, भगवान् मेरो जिन्दगी यस्तो यस्तो गरिदियो, यस्तो यस्तो गरिदियो, यस्तो यस्तो गरिदियो भन्ने होला। मलाई टन्न पैसा देऊ, मलाई टन्न के अरे केटीले मलाई राम्रो केटा देऊ भन्छ होला, केटाले राम्रो केटी देऊ भन्छ होला। अब बालबच्चा न
त्यो भनेर ऊ हुने कुरा त होइन।
रहर जस्तो होला नि अब भन्ने भनेर त के हुने, भनेको कुरा हुने हो त म त दिनदिनै आएर यसो गर्दै भन्छु भगवान्लाई।
सबभन्दा पहिला आउँथ्यो है बाबु।
बिहान उठ्ने बित्तिकै आउँथ्यो आउँथ्यो अनि त्यो गाईको कानमा नि यसो गरेर दिनभरि त्यहीँ बस्थ्यो बरु। तपाईँ पनि आउँथ्यो होला है,
म त बिहानै आउनु सक्दैन, दिउँसो बिग्रिएर आउनु पनि सक्छ।
दिनमा आउने नि मिलाएर। सबैजना फोटो खिच्ने मात्रै छ। तपाईँ पनि खिचेको थियो त अघि फोटो, तपाईँ पनि अघि फोटो खिचेको थियो त अनि। यहीँ खिचिदिएको होइन मैले।
ए यहाँ
आफू चाहिँ फोटो खिच्ने अनि अरूले फोटो खिचेको चाहिँ हाँस्ने अनि बुढीमा
यो हाम्रो के अरे फोटो खिच्नु
के भयो?
त्यो ट्याक्क आइपुग्यो।
अरू त्यो सिङ्गा हो वा माथिबाट खसेको। कति धेरै मान्छे हो नि। यतिखेर त भात खाने बेला भयो त अनि त्यहाँबाट 10 बज्नु लाग्यो अनि 10 बजे नि मान्छे भात खाएर आउँछ अरे के हो?
त्यहाँदेखि
खै मिलाउनु चाहिँ फेरि खस्यो नि बजै। हुर्याइदिने कि अब बरु चिपिक्क नहुने कि यो के त कान कानको माथिको चाहिँ काटिदिने बिजामा
काट्ने होइन,
काटिदिउँ अनि त्यहाँ ठ्याक्क मिलाउन मिल्छ कि।
काटेर काटेर
यस्तै छोटो गरिदिउँ तपाईँको नि ठिक्क मिल्छ। गर्ने हो
काटेर
काट्ने हो काटिदिउँ। कपाल काट्ने ठाउँमा गएर च्याट्ट काटिदिउँ। यति त म आफैले काटिदिन्छु होला।
काट्ने होइन, बाबुले गाली गर्छ।
त्यो उता देखाउनु त बाबाले गाली गर्छ हो। कहाँ बाबालाई देखाउँछु त नि, म देखाउन्न नि बाबालाई।
काट्ने होइन, काट्नेहरू कपाल काट्ने म जान्दिनँ।
अनि अस्ति न त नि यसरी छोटो छोटो थाइकट काटेको नि त यसरी
अन्त साह्रै त्यो दुरीसँगै तिमी
अस्ति न त काटेको त तपाईँ।
को पर कपाल हाल्ने
अलि यता आउनु, त्यहाँ त किराले हगेको हग्यो, चराले हगेको हगेको गरेको त्यहाँ।
त्यो हराउला अब बिर्स्यो।
कुर्सी कुर्सी नबजाए नरिवल फोडेको नरिवल खाने, नरिवल पानी
अनि भयो खाने खाना
किन हो बजे यस्तो? सबको ध्यान फोटो खिच्नेमा मात्र है। पूजा गर्न आएको होला कि फोटो खिच्न आएको होला?
हेर्न आएको हो।
हामी त हेर्न आएको, धुप जलाउन आएको, जलायो भयो है। पूजा गर्नु भयो। कति धेरै हुने क्या मान्छे भनेको। बिहानको हुनुपर्छ मान्छे यति धेरै त है।
आँखीको धेरै
बिहान हो कि त मान्छेहरू पनि भात खाएर आएको नि यति बेला आउँछ। थाक्यो अब त बस्दा बस्दा
है
बस्दा बस्दा थाक्यो। अब त घाम तोड लागेछ म त, घाम लागेछ कि मजाको।
होइन, छाता छ कि
गर्मी हुने कि अरूभन्दा नि घाम लाग्यो भने त। भोक लाग्यो? लागेन?
देखिन।
तिजमा त नाच्ने होला भन्छ तपाईँ है, तिजमा त नाच्ने होला तपाईँ है। नाचेको नाच्ने नि मजाले। तिज त मनाउनु पऱ्यो नि बजाइ।
बाबु किन जाने बाटो हो, गाडीहरू सबै गएको बाटो छ।
हजुर। यहाँबाट चाहिँ यताबाट गयो भने त्यो उस छ नि यम्दी पुल छ नि, यम्दी खोला हो, त्यतैबाट हो कि त हामी जाने अनि गाउँ जाने।
त्यो त हो।
त्यो त कोही कोही इन्डियन मान्छेहरूले त त्यस्तो गर्छ त। तर्स्यो होला एकछिन त तपाईँ, तर्स्यो होला एकछिन।
छैन, त्यहाँ मैले उभिएर कराउने
भूत आएर नाचेको तर्सिन्छ है मान्छे आफै आफै। शिव मन्दिर, शिव टेम्पल। ऊ बल्ल देख्यो सरङकोट। ऊ त्यो माथि त्यो
कुहिरो आउने
कुहिरोको तल त्यो ठुलो घर देख्यो। कहाँको कहाँ हेर्नुभयो तपाईँले?
त्यो डाँडा ठुलो घर होइन, अलिअलि सेतो सेतो देखेँ खालि।
ट्याक्कै त्यतिको पनि देखिन्छ तपाईँले?
के देखेको देखेँ त के अरे कुनै घर हो कि बङ्गला।
ट्याक्क यसो त्यो उ त्यो उस छ नि पहिरो गएको छ नि, पहिरो गएको त देख्यो है। कहाँ हेर्नुभयो?
त्यो पहिरो जाने
ऊ घरै घर देख्यो नि है।
घर
हो त्यो हो क्या सरङकोट चाहिँ। त्यहाँ छ कि एउटा ठुलो गणेश मन्दिर बनाएको छ अहिले, उताको अस्ति नै हामी गएको थियौँ नि शिव मन्दिर।
त्यो हामी जाने त्यता बाटो हो बाबु, यता।
कता गाउँ जाने चाहिँ? गाउँ जाने त यही बाटो हुँदै यसरी
आउने बाटो पनि यही हो।
उताबाट जाने हो।
यहाँ आएर यहाँ रोक हुनु भयो।
देख्नुभयो सरङकोट? ट्याक्कै देख्यो है अब है।
हो।
घर जाने, भात खाने, शीतल हावा आएको है अब है, शीतल हावा आएको क्या। जाने अब।
यो भित्र गएर हामी यो वनको दर पारा छ, त्यो पारा पर हिँड्ने हो कि बाबु।
पहिला पहिला त आउनुभयो थियो है तपाईँहरू सरङकोट है।
त्यहाँको त आएन, त्यो बिजुवाहरूको बिहा आइदियो के अरे यहाँ आइदियो।
फेरि गाईको कानमा खुसखुसी भयो।
यस ठाउँमा
गाई बोल्ने त होइन है, गाईको कानमा खुसखुसी गर्ने है। नन्दी रहेछ त्यहाँ, नन्दी।
ଆମର ଏତେ ସମୟ କ'ଣ ଯାଉଛି? ପାଣି ନାହିଁ କରିଥିଲ? ପାଣି ନାହିଁ କି? ତମେ ନିଜେ ପାଣି ପଣ୍ଡା କରୁଛ, ପୁଣି ତମେ
बाबु।
पैसा पनि दिँदो रहेछ क्या हो।
माला लगाइदिने, पैसा दिने, सब गर्ने है।
त्यो त्यहाँ कुर्ने मान्छे कसरी
पैसा कुर्ने मान्छे
पैसा तिनीहरूले झिक्यो होला नि
तपाईँको त यहाँको मान्छेले झिक्छन् के?
झिकेर भनेको छ।
तपाईँ बस्ने हो कुर्न त्यहाँ? शीतल शीतल भयो जाने अब।
जाऊँ भने जाऊँ, बसौँ भने बसौँ।
कस्तो जाम भने जाम, बसौँ भने बसौँ। म 10 बज्न लागिसक्यो होइन, भोक लागेन?
भोक लागेको छैन, तिम्रो भोक लाग्छ। हिजो तिम्रो आउँदा कब्जियत 20 रुपियाँ चलेको
भोक त खासै त लागेन।
परेवा हेर बाबु, परेवा क्या चामल खाएर
परेवा चामल खायो, पेट डुम्म गर्यो, उड्यो, त्यति हो तिनीहरूको काम। हामी पनि घरमा पनि दिनभरि खायो, डुम्म भयो, सुत्यो, अनि झ्याउ लाग्यो भने फेरि यसरी डुल्न हिँड्यो है। गर्नु भने केही पनि छैन। हो यहाँको रहेछ यो त, हो यसरी रहेछ ठिक छ।
आमाले लगा भन्छ के अरे।
ठिक्क भयो। यहाँ यो बटनको छुट्टिनु आएर रहेछ बजै,
छुट्न लाग्छ
टोरी आएर रहेछ। भोलि घर गएर काटौँ ल। अब निक्लिनु पर्ला बजै। अब
जाउँ।
अलिक शीतलो हुने बेला जाऊँ कि, अहिले फेरि घाम लाग्छ फेरि है। 10 बज्न लाग्यो क्या है।
ल 11 बजे घाम सकिन्छ।
11 बजे घाम सकिन्छ, अनि 11 बजीसम्म बस्ने हो नि यहाँ। अनि
जाउँ त।
अहिले आमा फेरि पढ्न जान्छु यता हेर्नु।
पढ्न जान्छ है आमा। आमा त खाएर जाने भन्छ कि।
जाने ल, मुले बाई बाई गरिदिनु त, बाई बाई गरिदिनु, गरिदिनु।
कसलाई? देउतालाई।
गरिदिनु। नजाउनु त।